साँचो प्रेमको एक दिन जित हुन्छ भने चाहिँ भुन्टी र भूपेन्द्रको पनि मिलन भयो। भूपेन्द्रले गल्ती गरे अनुसार माफी पनि मागे। वाडा कार्यालयबाट बकैदा कागजसम्म पनि गराएर ल्याइन् सुकुमायाले र सारा परिवारसँग माफी माग्दै अबबाट कहिले पनि गल्ती हुने छैन, मलाई माफ गरिदिनुहोस् भन्दै सारा समाजको अगाडि भूपेन्द्रले माफी मागे र त्यहाँबाट सबै गाउँलेहरू पनि आफ्नो घर घरतर्फ लागे। तर यता भुन्टीका परिवार भने अघि अघि कोहीसँग नबोली आफ्नो बाटो लागिरहेका थिए। भूपेन्द्र सबै कुरा मिलेपछि, मैले माफी पनि मागेपछि, कागजपत्रसम्म बनाइसकेपछि मेरी श्रीमतीले किन मसँग कुरा गर्न नचाहेकी होलिन्? हुन त ठुला ठुला गल्ती मैले नै गरेको हुँ, म प्रति धेरै घृणा रहेछ, धेरै रिस उठेको रहेछ मेरी श्रीमतीलाई। अब मेरी श्रीमतीलाई कसरी हुन्छ उसँग पनि माफी माग्नु पर्नेछ भन्ने सोच बनाउँदै भूपेन्द्र पनि अघि बढिरहेका हुन्छन्। गन्तव्य जति अगाडि बढ्दै गयो त्यति घर नजिक आउँदै थियो। भुन्टीसँग खुलेर कुरा गर्न पाइरहेका थिएनन् भूपेन्द्रले। त्यति नै बेला टोकलेलाई बोलाएर भुन्टीलाई केही समय एकान्तमा पठाइदिनुहोस् न भन्ने कुरा गर्छन् र टोकलेले पनि तुरुन्तै मान्छन्। हुन त हो, बहिनी ज्वाइँको घर बिग्रिनु भनेको र बिगार्नु भनेको माइतीले पनि हेर्नुपर्ने हुन्छ भन्ने कति राम्रो सोच भएका रहेछन्। टोकले पनि आफ्नी बहिनीलाई ज्वाइँसँग एकान्तमा पठाइदिए। तर एकान्तमा पुगेर भूपेन्द्रले सारा कुरा लेखिएका पढेर सुनाए र आफूले पनि गल्ती गरेको महसुस गर्दै माफी मागे र भुन्टीलाई आफ्नो अङ्गालोमा लिए र एक अर्काभित्र विगतका कुराहरू सम्झिँदै आफ्नो अङ्गालोमा बाँधिएकी श्रीमतीको आँखामा आँसु देखेपछि भूपेन्द्रको पनि आँसु भने रोकिएन।